आज मिति 2081 साल मङ्सिर 8 गते दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 3 बामराङ निवासी बुवा चन्द्रबहादुर कार्की र आमा चन्द्रमाया कार्कीको ठुलो छोरी तुलसा कार्कीको विवाहको मुख्य दिन। गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वडा नम्बर 3 फुजेल निवासी बुवा टङ्कबहादुर देवकोटा र आमा तेजमाया देवकोटाका सुपुत्र डाक्टर सन्तोष देवकोटाले जन्ती लिएर आउने समय हो आज। बिहान 11 बजे सबै नरनाता र पाहुना पाछाहरूलाई जन्ती पर्साउने निम्तो छ। बिहानैदेखि बेहुली तुलसा कार्कीको घरमा चहल पहल बढेको छ। पञ्चै बाजा बजाउने टोली बिहानै आइपुगेका छन्। उनीहरूले आँगनमा बसेर बाजा घन्काउन थाले। भान्सेहरूले आआफ्नो मोर्चा सम्हालिसकेका छन्। आजको दिनका लागि पनि शुभ साइत गरेर फेरि भान्साको जिम्मेवारी दिइयो।
जन्तीलाई सबैलाई ढाक्ने कोर्ने काम। ल भान्साले अब यो सबै तिमीहरूको जिम्मा आजको कार्य उतार्ने भाग्यमानी।
के गर्नु अरे अब?
दियो कलशमा उतो मूल दियो मूल चुलोमा सार्ने अलिकति दियोलाई छुवाएर।
काइदाले पो तरुवा बनाएको।
यो है मूल चुलो हाम्रो।
होइन, हामीले पनि भन्न चाहिँ खोजेका थियौँ। के? जन्तीलाई दुधी बिस्कुट गर्ने?
के?
लु यो मूल दियो बाले है मैले। कहाँ लानु?
मूल चुलो यसमा है।
गाउँका सबै मिलेर अचार बनाउने सामान ओसार पसार गर्ने कामहरू धमाधम हुन थाल्यो।
यहाँनिर चाहिँ पछारेको हिजो झन् म। यो चाहिँ हाम्रो सलाद।
यता विवाहको मण्डपमा पुरेतद्वारा कर्मकाण्ड सुरु भयो। उता भान्सा डेरामा भने धुवाँ उठ्न थालिसकेको थियो। मङ्सिर 8 गते विवाहको शुभ साइत। दिक्तेल बजारको सिरानमा रहेको कार्की टोलका जेठा पुर्खा माइला कार्की कर्ताका रूपमा मण्डपमा रहेका थिए। सबै कर्मकाण्ड सकियो। बिस्तारै निम्तालु तथा आफन्तजनहरूको आगमन सुरु भयो। भान्सा पनि तयार भए। अब बेहुलाको प्रतीक्षामा थिए सबैजना। टाढाको बाटो आउनुपर्ने बेहुलाको आगमन ढिला हुँदै गयो। आफन्तहरू छटपटाइरहेका थिए। भान्सेहरू उस्तै अप्ठ्यारोमा परेका थिए। आउने जाने आफन्तहरूलाई भान्सा खोलियो।
घर परिवारका कन्या दान दिने बाहेकका सकेसम्म सबैलाई खाना खुवाइयो। बिहान 11 बजे आइपुग्ने भनिएका जनताहरू बेलुकी मात्र आइपुगे। दिनभरको खाली समयमा केही नाचगानहरू र फोटो खिच्ने कामहरू भए। बाटोमा आइपुग्न लागेको खबर आएपछि दुलहीलाई तयारी राखियो। साथै दुलहीसँग घरबाट निकालिने सामग्रीहरू पनि तयार भयो।
चकटी पर्दैन बुन्दीले। यो अहिले गर्ने बेला म तिमीसँग
साँझको बेला दुलहा जनता लिएर आइपुगे। सुरुमा बेहुलाको तर्फबाट पत्र आयो। पत्र बुझाउन आउनेहरूलाई स्वागत गरियो। बेहुलीले यी सबै पत्रहरूलाई पर्साउनु पर्दो रहेछ। पत्रहरू फर्साइसकेपछि पत्र ल्याउनेहरूलाई टीका टालो गरियो। यसपछि भतखौरेहरू बोलाइयो।
राति 12 बजे
दिउँसोको त काम राति बनाउनुहुन्छ तपाईँहरूले।
राति 12 बजे
अब 12 बजी बनाउनुहुन्छ, 12 बजी आउनु, भोलिको दिउँसोको 12 बजी। भोलिको दिउँसोको 12 बजी।
आशिष चाहिँ राम्रो दिनु है।
कतिजना आउनु भएको छ?
48 जना।
गाडीमा? अनि किन यस्तो राति परेको त?
बाटै लामो, बाटै लामो नि। हिजो 12 बजे हिँड्या वहाँबाट राति।
बिहानको 12 बजे है?
राति 12 बजे।
रातको?
रातको 12 बजे।
24 घन्टा हिँडिसक्नु भएको छ।
भतखौरेहरूसँग भने अलिअलि बोल्नुपर्ने रहेछ। केही सवालहरू बेहुलीका पक्षबाट बेहुलीका माइती अगम कार्कीले राखे।
विवाहको लागि सहभागी हुन आउनुभयो। अनि कहाँदेखि आउनुभयो त हजुरहरू?
हामी गोर्खा फुजेलबाट आएको।
गोर्खा फुजेलबाट आउनुभयो। धेरै टाढैदेखि आउनु भएको छ। अनि हजुरहरूसँग जन्ती कति छन्?
50 जना जति छन्।
50 जना जति हुनुहुन्छ। त्यसमा छोरा मान्छे कति हुनुहुन्छ, बुढापाका कति हुनुहुन्छ, भर्खरका कति हुनुहुन्छ?
भिडियो गरेर
त्यसमा 5 जना महिला हुनुहुन्छ।
5 जना महिला हुनुहुन्छ, सबै छोरा मान्छे हुनुहुन्छ।
अरू बाँकी छोरा मान्छे। र 3-4 जना बच्चा बच्ची।
अब यस्तै छ यहाँको चलन चल्ती होइन। अब बसौँ, रातभरि रमाउँ गाउँ। अब हजुरहरूलाई हामीले दुला ल्याउनु भएको छ नि, पक्का हो नि? ल, हाम्रो दुलालाई हामी स्वागत गर्न जान्छौँ। हस्, हजुरहरूलाई पनि स्वागत, धन्यवाद।
अब भोलिको दिन बस्नु, पर्सितिर जाउँला।
अब के छ हाम्रो टोली यहाँ हाम्रो पाहुनाहरूलाई स्वागत गरौँ त।
12 बजे
हाम्रो खै त थपेर दिनुभयो, खै के थपिदिनु भयो? हाम्रो थपेर दिनु पऱ्यो नि त।
हजुरले खाइदिनु।
उसले ल्याएको होइन त, हामीले दिएको।
ए यता दिनुपर्छ नि त। सिनियर बुवाबाटै उताबाट पहिले खाना दिनु न एकछिन।
खाना त दिनु होइन।
ए
ल्याउनुहुन्छ कि भनेर हामी त बस्छौँ, तपाईँले उता पठाउनु,
तपाईँहरू त्यहाँ जानुहुन्छ अनि हामी आउँछौँ।
त्यहाँ जानुहुन्छ, यता पठाउनुहुन्छ कि भनेर यो दिएको।
हजुर,
खोलामा अब डुबी हाल्नुभयो भने उहाँलाई चाहिँ तपाईँको यो के चिन्ह हो, हामीले चाहिँ के दिउँ, अब के कसरी चाहिँ पहिचान गरौँ, हामीले यो दिएको यो चाहिँ खोला नाला चाहिँ
हाम्रो चाहिँ चलन छ। होइन, हामी बोलाउँछौँ, तपाईँहरू जानुहोस्। होइन, यो जानुहोस्, यो लिएर होइन हामी बोलाउन आउँछौँ।
तपाईँहरू यो लिएर जानुहोस्
बगाइ गयो भने हामीले दिएको पहिचान चाहिँ
यो लिएर जानुहोस्,
अनि हामी बोलाउन आउँछौँ।
यो।
हामी बोलाउन आउँछौँ।
उता पत्र आइसकेपछि बेहुली पक्षबाट बेहुला झिकाउने निम्ता पत्र फेरि दिइयो। भतखौरेलाई पठाइसकेपछि पञ्चै बाजासहित दुलहा आँगनमा आए। विवाहको रौनकता बढ्दै गयो।
1 बजे निस्किनु।
आइसकेपछि यता बेहुली पक्षबाट पनि स्वयम्वरका लागि समय भयो।
दियो कलशसहित सामग्री बोकेर बेहुली पक्षबाट बेहुलाको आसनमा पुगे। सबै सामग्रीसहित बेहुलालाई परिक्रमा गरेपछि स्वयंवरको कार्य सुरु भयो।
यता भीम सरलाई अग्लो भयो, यता तल।
पग्ला मान्छेको काम छैन कि हामी यता जान्छौँ।
नमस्ते। शुभम भवतु कल्याणम आरोग्यम धन सम्पद सर्व शत्रु विनाशाय दीप ज्योति नमस्ते। दियोको छेउमा राख्ने, दियोको छेउमा राख्ने। त्यही फुल त्यही बनाएन अब यो कलशमा पूजा। ओम वर्ण तन्मनसी कलशमा पूजा। वर्ण तन्मनसी सदनसु वर्णसी जनसी वरुणमासित कलश श्रोताभ्यो नमः। भूकलश श्रोता यागत यतिष्ठ म पूजम यावत् पूजा तावतम सुश्रु भव सुप्रसन्नो वरदा भव। कलश श्रोताभ्यो नमः। नमस्कार गरिदिने देवता नमस्ते भक्तिमाले मौदधौ उत्पन्नसी तदा कुम्भ विष्णु पित्र सीता सीता स्वयं पूर्वे वासुदेव प्रजापति आदिता वसुसुरा विश्वदेवा सबै त्रिका जलपर्व संविध प्रसन्नो भव सर्वदा ढोकिदिने।
फेरि गइरहेछ। सजिलो भएन नि।
अब गणेशको पूजा गरिदिने नरिवल गणनान्त्वा गणपति गङ्गा मय प्रियनान्त्वा प्रियपति गर्भदम सिद्धिबुद्धि सहितानु सपरिवाराय गणाधिपतय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि पूजिता शिक्षमसि र नमस्कार गरिदिने। गजाननं भूतगणादिसेविकं कपितजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय विघ्नप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागादि नागश्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ढोकिदिने गणेशमा राखिदिने। यहाँ राखि ओम नमः सचिरञ्जीवी अष्टचिरञ्जीवीभ्यो नमः। सूर्यादि नवग्रहेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। नमस्कार गरिदिने।
मान्छे सब डन है क्या।
सर्वबाधा प्रशमनं सबै गोलाकार ढोकिदिने। यहाँ कलशमा राखिदिने। सर्वोदार पूजिता शीर्षमा सर्वे समुद्र सर्वे जलदानवानि प्रणयमान।
सब ब्याक, सब ब्याक है, सब ब्याक है, है है है। हजुर, चक्कर दिन्छु अहिले एकछिन ल, अब चक्कर दिन्छु म है। अब त्यो मैले उ गरेँ। आँखा ठुलो है, अलिकति माथिबाट हेर्ने।
स्वयंवर हुँदैछ।
है रे।
विश्वरूपाणि परितावत्या कामस्य जोमस्तु वैगं पतरिरं प्रजापते नन्दोजिता विश्वरूपाणि परितावत्या कामस्य जोमस्तु वैगं पतरिरं
ल सजिलो है, सजिलो भए तपाईँलाई अग्लो हो। कुन लेस कुन हो तपाईँको?
विश्वरूपाणि परितावत्या कामस्य जोमस्तु
भ्याउँछ।
त्यो पछाडि बाँधिदिनु र त पछाडिबाट।
वैगं पतरिरं प्रजापते नन्दोजिता विश्वरूपाणि परितावत्या कामस्य जोमस्तु वैगं पतरिरं।
हल्लिनु भएन है।
बिस्तारै बिस्तारै, स्लोली स्लोली स्लोली।
यता सिधो यता।
कहाँ यो त दुराएर पाउँदैन, दुराएर कहाँ पाइन्छ, दुराएर पाउँदै।
ल बुवा बस्नु यता।
हाँस्नु पऱ्यो, खोइ हाँसो है, हाँस्नु।
ल बस्नु, ल अब सजिलो हुन्छ
पर्दैन घुम्न अब।
केही गर्नु पर्दैन, बस्नु न।
बस्नु बस्नु।
उता बस्नु, अझ सजिलो हुन्छ।
हो, अब चाहिँ भिडियो पनि सानो सानो गरेर खिच्दैछु म ठाउँ।
हात यस्तो गर्नु तपाईँ, मिलाइ थोरै मिलाइदिनु, मिलाइदिनु, थोरै मिलाइदिनु न। पहिला त्यो वाच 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 थोरै मिलाइदिन्छु। त्यो हात दिसी हात यतापट्टि देखाउने, वाच वाचको डल्लो, हातको डल्लो यतापट्टि देखाउन, वाचको डल्लो यता यतापट्टि हो त।
त्यो अरू त्यहाँ भएकोले कसैले गर्दा हुन्छ नि, पहाडीबाट मान्छेहरूले क्या दिदीहरूले गर्दा हुन्छ।
हात राख्ने हात भयो है। नै पक्ने पक्नु यो मात्रै
यसरी
एकछिन मलाई एकछिन पक्ने पक्ने मलाई दिस्यो।
त्यसो भयो, यसमा त हुँदैन नि।
ए उता बुढा।
फेरि
किन
हाम्रो अलिकति कति सेकेन्ड 14 सार राम्रो थियो नि।
एकछिन एकछिन वेट है, खै मलाई हेर्नु पर्छ, हेरेँ नि यार।
बेहुला बेहुली हाँसेन है, ओ बेहुला बेहुली हाँसेन।
ल है, ओके स्माइल। ल यता यता
दाइको ओठमा होइन क्या बुवा, यहाँ क्या दाजुको ओठ लिपस्टिक जस्तो
थोरै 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 तर यस्तो भइरहेको छ, यस्तो अलिक थोरै कम्फर्टेबल चाहियो मलाई, थोरै क्लोज है, कम्फर्टेबल है।
दाइ त्यसै हिरै हुन् त्यस्तै हो। अलिकति त्यो माला बिग्रेछ नि भाइ।
Okay, ready, 1 2 3, nice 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 nice.
दाजु उता माला थोरै मिलाइदिनु न माथि, थोरै
एक पाटो फोटोमा
घुम्ते छ के?
ल मैले के भन्ने, ल नाइस।
त्यो बाहिरको माला चाहिँ थोरै उता सारिदिनु पर्ने।
ल लिस्यो, मैले भने अघि भने यस्तो यस्तो है। ल मलाई हेर्नुहोस् है, ओके थोरै smile, once more once more once more.
हाम्रो मायालुको सार्दा अलि राम्रो आउँछ।
ठिक छ ठिक छ।
मान्छे कोल्ड रहेछ, यो चाहिँ थाहा छैन त पहिला।
ठिक आइरहेछ।
एकचोटि छोइसक्यो होइन।
के घुमाउँदा
ठिक छ।
ठिक छ ठिक छ, जे छ त्यही राम्रो छ, जे छ राम्रो छ, त्यसैमा चित्त टाढाबाट हिँड्दा अब त्यो भयो। अलि पछाडि सार्नुपर्छ ज्वाइँ साहबको पनि माला, बहिनीको पनि, अनि राम्रो। अलि पछाडि हाफ जस्तो हो, त्यस्तो हाफ जस्तो लगाइदिनु न, अनि राम्रो देख्छ क्या। धेरै लामो भयो ज्वाइँ साहबको
नगरिदिनुहोस् है मलाई नध।
अनि उहाँको पनि तान्नु भएर
एकछिन
त्यही माथि लाउनु न, अहिले मिलाएर हुन्छ।
कुनमा लाउने हो, त्यसको सिस्टम होला नि त, केही थाहा हुँदैन हामीलाई।
दाहिनेमै हो।
लागेकै छैन, उहाँको पालै आएको छैन, उहाँको पालै आएको छैन।
त्यो मैले गरेको थिएँ नि त्यो थोरै
यसपालि
गरे जस्तो गरौँ न ज्वाइँ साहब, लाए जस्तो अलिअलि
तल है, ल माथिको अनि लाख मात्रै, लाख मात्रै।
यसपालि उहाँको पालो कहिले आउँछ? देब्रेमा हौ घडी। तपाईँ कस्तो उल्टो उल्टो के
देब्रे भनेर यसले पनि बिर्स्यो नि, कति साल भयो यसले पनि।
बिर्सिएछ। तपाईँलाई दाहिनेमा लगाइदिएको थिएँ।
स्वयम्वरको काम सकिएपछि बेहुला चिनाउने काम हुँदो रहेछ।
नमस्कार गर है अङ्कल। नबोक्नेले नमस्कार, बोक्नेले गर्नु मिलेन, नबोक्नेले गर्नु पर्यो।
बेहुलालाई काठको पिरामा उभ्याइयो। यसैबेला बेहुलीका बहिनीहरूले भिनाजुको जुत्ता लुकाइदिए। यसपछि जन्ती पर्सिने र बरणी गर्ने काम सकियो। बेहुली घरभित्र लुकाइयो। दुलहा र जनतालाई भोजका लागि भान्सामा पुर्याइयो।
हो सन्तोष त राम्रो गीत है। यही हो हजुर, यही हो। त्यो चाहिँ तर वार्ड नम्बरले त 3 पर्छ है हजुर।
के भन्छ?
डाँडा छैन, मान्छे छैनन्, मार्ने मान्छे।
सरजी थोरै त्यहाँ सर्नुहुन्छ। त्यो गरेँ नै मैले। थोरै यतापट्टि।
सर एउटा चम्चा ल्याइदिनुहोस् न। कसले यो के राखेको? भाइ हो, ओ भाइ हो, यहाँ बोर्डको पनि छैन, चम्चा के गरेको?
यहाँबाट बटको चम्ची ल्याउनु सब।
भान्साको खानपिन सकिएपछि दुलहा दुलहीलाई विवाह मण्डपमा राखेर पूजा आरम्भ गरियो।
धरित्रीं वदनं पूर्व पशूनां च मधुतेजं वृक्षस्य वदनं मूल मनुष्य ज्ञान बन्धन जनन्योवाच अङ्गुकुशरायितं हस्ति वचसारथे भरि श्रेयो मातृ समं लज्जा युहारितं समकृत ते सलिते समतन्येषु द्युमतीयतं प्रथमा मलदादतं द्वितीय मातृका पुस्तकं पितृसपातृवीयं पुत्र लज्जा शिवादेतं दिवादीयते कन्या संयुक्ता शक्ति सुन्दरी पितोवाच अरे समासमाको समता मधु सरकार राजभूषण माता शिवादेतं पुनर्जन्म पूर्वजन्म पूर्व साधितं पुनर्जन्म नारी पूर्वे सुस बेहुला बेहुला उठाउँ, बेहुली अगाडि बेहुलो पछाडि लागेर जाउँ। यताबाट जानुपर्छ। जुराको सक्स खोलेर गयो भइहाल्यो नि, त्यो खोल्नै पर्छ।
यसपछि भने गोडा धुने कर्मका लागि मण्डपको माथिल्लो भागमा राखियो। सुरुमा सबैभन्दा जेठा पाकाबाट सुरु भएको गोडा धुने कार्य सबै दाजुभाइहरूले पालैपालो सके।
यहाँ बस्दिने एकछिन बस्दिने।
ब्याग चाहिन्थ्यो नि त त्यहाँ एउटा।
कस्य
पन्छाइवरी फोटो खिच्ने होइन क्या, यो साइड आओस्।
बुवा मम्मीसँग तिमीले पनि धुने हो कि अनि अरूले धुने पालै पालो?
बुवा मम्मीसँग होइन, दाजुभाइसँग रोल कलले जाने हो क्या दाजुभाइ। प्लास्टिकै भयो।
म बिचमा बस्छु। चोरै छ
खै निर्बाल दाइ खै?
बडामा यहाँ
होइन, बोलाइराख्नु पर्यो नि त। निर्बाल दाइ, लिली दाइ छन् त।
तल
शुभ।
यहाँ है। मलाई चाहिँ अनि बाइकबाटै हान्ने।
होइन, तिमी एकछिन निकाल्ने, एकछिन निकाल्ने अरे के। तिमी त्यहाँ गर, म गरेँ भने कि त्यो त्यहाँ अब आफ्नो गर्नु।
बा बा उता बस्नु तपाईँ।
तपाईँ तल बस्नु। होइन, त्यहाँ पानी हालिदिनु पर्छ उहाँले।
यहाँबाट हाल्दा हुन्छ नि। यो फोटो त फेरि मैले के हाल्छ फेरि पछि तपाईँले भइहाल्ने।
त्यही त।
पछि त्यो पछि तपाईँले भनिहाल्छ, स्योर थाहा। मान्छे।
अलि अगाडि खाएँ हिजो बेलुकादेखि भोकै होला। भगवान् दाहिना हुन्, रोग कष्ट केही नलागोस्, पशुपतिनाथले सधैँ रक्षा गरून्। गोर्खाका मनोकामना माइला सबै जे चिताए त्यही पुगोस्, रोग कष्ट केही नलागोस्, जस्तो चिताए त्यस्तै पुगोस्, भव्य बनी रहनु, सबैले कहिले कसैले नाम राख्न नसकुन्, मनभाव सधैँ बढिरहोस्। मुखमा सधैँ सरस्वती रहेका हुन्, पृथ्वी समान सारा दुःख सहने घर गृहस्थी सबै सुक्रे फाप्रे बनोस्, भगवान्ले सधैँ रक्षा गरून्, कुनै रोग कष्ट नलागोस्, कुनै शत्रु।
जोड्दै गाउँदिनलाई सुटकेसमा हाल्ने।
माइला साइला पछाडि सन्देशको भालो। प्रकाश पछाडि।
अलिक टन्न खाओ त काका काकी हो।
ज्वाइँका खुट्टा मुनिबाट टाउकातिर।
टाउकोपट्टि तिनचोटि कटाउ। 2 पानी खाने हो, सुरुप सुरुप तिनचोटि।
खुट्टैमा चाहिँ खाने नि लगेर माथि।
फेरि खुट्टा धुने तिनचोटि शिरबाट पखालेको शिरबाट कटाउनु तिनचोटि। अब खाने फेरि तिनचोटि सुरुप सुरुप। पछि नै टिका लगाउने।
गोडा धुने कार्यसँगै टीका टालो गर्ने काम पनि चल्न थाल्यो। यता नाचगान पनि उसै गरी सुरु भयो। यो क्रम निकै बेर चलेपछि फेरि दुलहा दुलहीलाई यज्ञ अथवा मण्डपमा बसाइयो।
त्यसलाई आफ्नो आफ्नो छोरी हो त्यहाँ दुईपट्टि यसरी तन्किराख्नुहोस् ल, त्यो कुश चाहिँ तन्किराख्नुहोस् ल। न ओम न मधुमय न पुक्षण पुक्षण रिवैसी मन्त्र
केही कर्महरू पुरेत मार्फत गराइयो। यसबेला गीतहरू प्राय बन्द भइसके। पुरेतले केही मन्त्र उच्चारणपछि बेहुलालाई बेहुली पक्षले कपडा फेराउन लानुपर्ने रहेछ।
बेहुली उठ्नु छोडिदिनु त्यसलाई, त्यहाँ बेहुली उठ्नु, बेहुलो उता फर्केर उठ्नु र बेहुलीलाई समाउन दिनु, अर्कोले समाइदिनु ल। उचालेर त दिनुपर्छ त, उतापट्टि समाइदिनु जान्नु, बेहुलीलाई समाउनु, बेहुलीले त उचालिहाल्छ नि त्यति।
उनीहरूले बेहुलालाई लिएर गए। अब कन्यादानको पालो आयो।
शनिवासरे यथालग्न मुहूर्तान्वितं सत्सु एवं सकल ग्रहगण शनिवासान पर्यन्तं रविवासरे यथालग्न मुहूर्तान्वितं सत्सु एवं सकल ग्रहगण विशेष विशेषतयं परिपूर्ण शुभ पुण्यतिथि अद्य वृश्चिक राशि श्री सूर्य वृख राशि देवगुरु कुश यहीँ छ, वृख राशि देवगुरु वृख राशि तेते देवगुरु देवगुरु सिंह राशि चान्द्रमासी अन्यसु ग्रहेषु यथा यथा राशि स्थान तेतुषु सत्सु एवं सकल ग्रहगण विशेष विशिष्टयं परिपूर्ण शुभ पुण्यतिथि अद्य पारसर गोत्रोत्पन्ने स पारसासेति प्रवरानुत छ।
कन्यादानका लागि फेरि गोडा धोएकै स्थानमा बेहुला बेहुलीलाई राखियो।
नवीन भाइ अब दुईटा औँला नै ट्याक्कै यस्ता औँला दुईटालाई जोड्दैन बेहुला र बेहुलीका। अनि शङ्खबाट ट्याक्क दुईटा औँलामा अनि कुश पनि लिनु पर्यो है त्यहाँ। तिलानीको डाली
कुस
तिलानीको डाली छ नि त त्यहीँ, अघि छ त कुश तिलानीको डाली त्यहाँ आएको। ल अब कुशको टुक्रा लिएर पानी मात्रै समाउने है पहिले बेहुला बेहुलीको औँलो किन त्यहाँ तिलानीको डाली छ नि, तपाईँले छोइरहेको छ नि सबैले। खै बुवा मम्मी जानुभयो अगाडि, साइला साइली माइला कान्छा कान्छी ती हुनुहुन्छ जेठा, लु सबै भयो नि त। लु कुश लिएर छुनु ल पहिले, हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम तत्सत्।
उहाँ छुनु न उहाँ।
विष्णु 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 श्रीमद् भगवतो महापुरुष स विष्णुराज्ञ प्रवर्तमान छन्। शिर चाहिँ खुला गर्नु है।
पानी सबैले छुने हो।
प्रवर्तमान सकल जगत
होइन,
सबैले त हुन्छ।
सृष्टिकारक
छोइरहेछ, भइरहेछ, पर्दैन।
कलियुग सकले प्रथम चरणे भारतवर्षे भरतखण्डे म पसिना बसिरहेको छु। भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत हिमवत् पर्वते गोर्खा राज्य पशु राज्य बेचे गनागाते
उहाँले पनि छुनु हुँदैन, उहाँले पनि छुनु हुँदैन।
कलियुग देवता ग्राम्य स्थले पुण्यभो सचिना मल्लिकार युक्त नाम्न सम्म
आनन्दले बस्नु न, यहाँबाट चम्किउन हाल्नु।
सौरेन चान्द्रेण मार्ग शीर्ष कृष्ण पक्ष अन्तर्गत अष्टम्यां पर्यन्त नवम्यां तिथौ शनिबार पर्यन्तं रविवार तिथि रविवार सरे यथा लग्न मुहूर्त सचेवं सकल ग्रहगण विशेषेण विशेषायं परिपूर्ण शुभ
छ यी।
ए बाबा एउटा मुढा तान तान।
पुण्यतिथौ शुभ पुण्यतिथौ अद्य वृश्चिक राशि सूर्य सिंह राशि चान्द्रमासि वृक राशि लग्नु अन्येषु ग्रहेषु यथा यथा राशि स्थान तेथु ससि
प्लास्टिकको मुढा।
यता माथि जाए त भित्र बस्नु त, यहाँ माथि को छ त्यहाँ?
एवं सकल ग्रहगण विशेषेण विशेषायं परिपूर्ण शुभ पुण्यतिथौ अद्य पार्षद गोत्रोत्पन्न स पारसासे प्रवरागोत्र गणपति शाखान्तर्गत पार्षद गोत्रोत्पन्न स गणबहादुर मम सबैले आफ्नो नाम सम्झेर मम
ए उजेले उतै माथि जाऊ, माथि हेर्नु।
आफ्नो आफ्नो नामले मम।
भन्नु है। द्वादश राशिनाम देवी अहं मम द्वादश राशिनाम गन्धर्व मम मम मम
कसलाई मुढा?
उठ्नु आँटी बस्नु त्यसमा।
मम उपाध्याय पारसर गोत्र पारसर गोत्राय
होइन, यहाँ त हात त बेहुलीको हात माथि हेर्नु पर्ने होइन, बेहुलाको हात तल।
वराय नवदेव
अब यहाँ पानी लागेको
यसरी
पौत्राय जागेश्वर पौत्राय टङ्क प्रसाद
बेहुलाको हात मुनि हुनुपर्छ, बेहुलीको हात
ल त यहाँ पानी लाउन थालेपछि ल आउँछ पालो।
पुत्राय आनन्दमणि वराय वरं
अब बाजे बुढा भएपछि थालेछ,
पारसर गोत्र
कसको बिर्सेको त
आउँछ नि त पालो यहाँ।
शाखान्तर्गत पारसर गोत्रोत्पन्न अवश्य पौत्रीं रामबहादुर पौत्रीं लीलाबहादुर पुरुषिं लक्ष्मीनाथ कन्यायां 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 शाखान्तर्गत शुक्ल यजुर्वेद
हिँड तल झर्न।
प्रजापति प्रजापति देवतामा यथा सङ्ख्यानुगुण श्रुतिस्मृत पुरान्त कन्यादान फलप्राप्त भार्यत्वेन तु भयं सम्प्रवदामय प्रतिज्ञा सङ्कल्प छ अहं गरिष्ये। छोडिदिनु त्यो कुशलाई चाहिँ डालीमाथि। अब चाहिँ दुईटाको अम्ला पक्रिनु, अब दुईटाको अम्ला पक्रिनु र शङ्खबाट
डाली माथि अरे तल
अब
ढाल्ने
पानी हाल्नु।
बेहुलीको हातमा बेहुलाको हातमा
बेहुलीको हात माथि हो त्यसरी।
अनि बनाएर अनि सुरु गर्ने। पानी सकियो भने मलाई रोक्नु भन्नु है।
पानी कसले लाउने?
तिमीले लगाउ न अब।
यसरी
हो त्यसरी।
पानी अरे ओ शङ्ख बुवालाई पक्रिनु, बुवालाई अम्ला पक्रिन दिनु।
बुवाले अम्ला पक्रिनु भयो,
अनि त्यसपछि शङ्ख साइला ठुलो साइला काकालाई दिनु, कान्छा काकालाई पानी हाल्न लाउनु न।
कान्छा अङ्कलले लाउनुहुन्छ पानी, तपाईँ शङ्ख। साइला अङ्कलले दिनु अरे शङ्ख।
पर आउनु नि त त्यो
अब भइगयो नि त,
नभए तपाईँले शङ्ख पक्रियो, कान्छा अङ्कलले पानी हाल्नु है त। अनि पानी थप्ने एकजना रेडी हुनु ल।
सबै ठिक छ।
तरर छिर्नु पर्यो, अप्ठ्यारो भयो नि त।
ओम नमो ओम यावत् यावत् सर्वतीर्थमा
ल सुरु।
ल
पार्वती समस्त कसपते जात किमोर्थ गन्धर्व यक्ष
हो।
हामी नआएपछि एकपल्ट त होइन, एकपल्ट हिजो म नआएपछि त हुन्छ।
छुनु, उहाँ तल जानु पर्दैन के, एक मान्छे मान्छे छुँदा हुन्छ।
सुन्न सुरगण हात ढिलो लगाउनु हात ढिलो लगाउनु के?
छुन्छ। छैन यहाँ।
हात ढिलो लगाउनु अलिअलि भइगयो नि। विद्याधरी शङ्करी गौरी पिनाका पयोधरी जयकरी शङ्करी सुन्दरी सुवास्ते तेति सुहते त्वया करी सा चण्डिका
हात ढिलो लगाउने ओइ विनोद। अब छोरा बस्दा हुन्छ।
विश्वानी देव सविता
अलि पानी जोडले हाल्नु काका, अलि सर हाल्नु न, हो त्यो हाल्नु।
यात्रा सिद्धि यात्रा भवति च भवतां सदा दीर्घमायु जयत वाणी शरणं प्रपद्ये स्वस्ति सम्पादे स्वायामि या कुन्देन तुषारधवला या शुभ्रा।
तिष्ठति सुमनसेन तपस पुत्र पौत्र स्वजन परिमितो भोगके राज्य लक्ष्मी प्रयत पाणी शरणं प्रपद्ये।
शङ्खको सकेपछि हाल है। होइन, झर्दैछ झर्दैछ।
स्वस्ति संसार
शङ्खको सकेपछि चाहिँ
पूजा सहित व्यावृतं वस्त्र भेषं यस्मा परिजन गते न सङ्कीर्तका पूजा यस्य प्रभाते बहु मेटा गन्धर्व स्वयं देवता
शङ्खभरि छ। दाजु
गुरुलाई फेरि सार्नु है।
सपरिजा मेघ पावतो दिव्यमूर्ति या देवी मधुकैटभ प्रथम कृष्ण वस्त्रधारिणं देवी महामन्त्र सुरपातिकं प्रयतमा चण्डो संकृत चण्ड मुण्ड प्रचण्ड रक्त बीज समुद्र शुभां देवी वारिणी भगवती चण्डिका पादुप प्रयत पाणी शरणं प्रपद्ये स्वस्ति सम्पादो शुभयानुदेवी उत्तम वरले पूजा साकन्या कसल फल यसारथि पूजा प्रसका भव यावत् गङ्गा गुरु क्षेत्रे तावती प्रतिवास सुमेरु निसलो यावत् तावती पटुबालक प्रयत पाणी शरणं प्रपद्ये स्वस्ति सम्पादो शुभयानुदेवी ततो दम्पत्युरेककार्तिकादीनां नाम विष्णु स्वरूपात्यो मसलासे गन्धे नाम शब्द नित्यं तदा दम्पति निसल मुग्ध मध्यामो प्रदादिना पैसा दिना सामो दकवृतो बिना दिवात गन्धोदक शङ्ख मध्ये मेलमेत सदपितं सुजित लौ
हुँदैन, त्यसो झरेर।
हजुर
इन्द्रमन्त कन्या महादान भूमिदानेन दुर्लभं यो
ए
दाजुलाई मिलाइदिनु
फलं फलम् इमं कन्या यदपि हरि ओम विष्णु हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु विष्णुरिति विष्णवे नमः।
जाडो हुन्छ। ल त जाडोमा आमाहरू
सर्वसाधारणं किञ्चित् दुर्गन्धे आद्य चुटानान्त शून्यवीर्य श्री महादित्य नारा यणस अचिन्त्यादा परिमिति सख्या मेधया नस्य महाजलो मदसे परिभ्रमणानामध्ये कटुकी ब्रह्मान् नाना मेक ममेक व्यक्त मन्द अहङ्कार पृथिव्य तेजो वायु आकाश
झर्नु नि अलिअलि हो कि खालि
हालिदिनु हालिदिनु झरिरहेछ सकिन
धावर रोमादि तथे अश्विन महान महाहति ब्रह्मा ब्रह्माण्ड ब्रह्मा र दुखन्द दल मेर अन्धकार श्री महामादिधर बराह जस्ता गविराजिते कुर्मान्तक वासुकी तक्षक कुलीर कर्कटो तक्ष पव्य महापव्य शङ्ख शङ्ख कष्ट महानागे धिय मारो भूर्लोक भुवलोक एकादि सप्तलोक नाम मेधोका ऐरावत दण्डवित जप पृच्छन्ति नाम मतल वितल वितल सुशीतल जल पित मुपनि भागे महाकाल महामणि राजसे समस्यामं सबकालन मणिमण्डल मण्डिलते तिगन्ति सुदन्ते लतेते लोका लोका चल बल यति जल जम्बुल सालमल सालमली कुश
हरियाण तान पऱ्यो। यता आँगामा गर्नु, आइमालाई सबैमा।
जति यता सार्दियो उति हामीलाई सुविधा हुने है।
क्रोच शाक पुक्सरा सप्तदित पयुत इन्द्र काश्य ताम्र गवस्तिस्थान सौम्य गन्धर्व चरण बारवेती नवखण्डन मण्डिते सुवर्ण गिरिका गणे बेतर महासरोहाकार 50 कोटि योजन विस्तीर्ण भुव विस्तीर्ण भुव मण्डले अद्यो अयोध्या मथुरा माया दिशब्दपुरी प्रतिपृष्ठे सुमेरु निषदकूट शुभ्रकूट श्रीकूट हेमकूट रजतकूट चित्रकूट त्रिकूट विशिष्ट स्कन्धे धाद्रीकूट हिमन विन्ध्याचल लना हरिवर्ष किम्बुरु वर्ष पयोद दक्षे नवहंस सहस्र योजने विस्तीर्णे भरतखण्डे मलयाचल मध्याचल विन्ध्याचल लजान उत्तरे कर भूमो सुवर्ण प्रस्त तग्र सुक्तिका बन्द कर मरण पाञ्चव नसिहल कमलादि पुण्यपुरा पुण्यपुरा दिरादि दिते नव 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 खण्डो भदीप मणिनते लवणो सुर
हामीलाई त सुविधा भयो नि। साइला हुनुहुन्छ पछाडि। होइन, सबै छ।
छैन।
ससेवा सर्पी सर्पी दधि क्षीरो दयुक्त सर्पादर्पाद पृष्ठे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे दण्डकारण्ये कुरुक्षेत्रादि शम्भु भूमध्य रेखायां पूर्व पश्चिम दिभागे श्री शैलस्य वायव्य देशे कावेरी कृष्ण कृष्ण विरोधादे मध्ये समुद्र गङ्गा तीरे सकल जगत सृष्टिकारिणो भ्रमण परार्ध द्वितीय विमानो द्वितीय परार्धे
अब अझै एक जग्गा जान्छ।
द्वितीय परार्धे 51 वर्षे प्रथम मासे प्रथम वर्षे व्रते प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे अहो द्वितीय यासे तृतीय मुहूर्ते रथन्तरादि द्रादि सप्त कल्पना मध्ये अष्टमे श्वेत बाराह कल्पे सायु भुवनादि मन्वन्तराणां मध्ये सप्तमे वैवस्वत मन्वन्तरे सत्य त्रेता द्वापर कलि संज्ञान चतुरायुयानां मध्ये वर्तमाने अष्टाविंशतितमे महाकलौ युगे वैभावतारे शालिवाहन शाखे प्रदाधिपति प्रथमादि षष्ठी संवत्सरां मध्ये कालयुक्त नाम्नि संवत्सरे श्री सूर्य नारवि दक्षिणायने मासोत्तम मासे मार्गशीर्ष मासे मार्गशीर्ष सौरेण चान्द्रेण मार्गशीर्ष कृष्ण पक्ष अन्तर्गतम अष्टमी पर्यन्त नवम्यां तिथौ शनिबार पर्यन्त रविबार बासरे नक्षत्र योगे करणे मुखमूर्ते सोमसा सूर्य पुराणे पुण्यकाले व्यतिपाते अमुक राशि सिंह राशि चन्द्रमासे वृश्चिक राशि श्री सूर्य वृक्ष राशि देवगुरु शेषेषु ग्रहेषु यथा यथा स्थाने इष्टेषु सत्सु एवं गुण गुण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ अमुक तिथे ओम बारा क्षेत्र पिण्डेश्वर धाम उत्तर विभागे सप्तकोशी सान्निध्य हलास सामिप्ये साप्तद्यं समीपे कालिका भगवती बुधेश्वर शिवलिङ्ग शैले यह दिक्तिल मन्नान्तर्गत भन्ज्याङमा
पानी सार्नु त भइरह्यो नि त्यसले। खै नहलाउनु न, हल्लाउनु पनि त अङ्कलले।
गृहे यज्ञशाला समीपे देवता सन्निधौ
लाउनु लाउनु त पानी झरेको
तिथौ जन्मने जन्मान्तरे पाराशर गोत्रोत्पन्ने छ। होइन, अरू भन्दा नि यहाँ त्यो पढेर माग्नु भने पत्र चाहिँ त्यो माग्दै मागेन होइन, पढि त सकेको कि होइन, पढेर सकिसकेको भए माग्दै मागेन हुन्छ नि। आयो खै आयो।
सिस्टमै रहेछ।
सबैले द्वादश राशिनां वर्मणोहं मम मम श्रुतिस्मृति फलोप्राप्तार्थं धर्मार्थ काम मोक्ष सिद्धिद्वारा सर्वव्याधि विनाश पूर्वकं कन्यादान प्रतिष्ठा निमित्तकं इमां गोदानादि कर्तु कर्मणि गो अभावे राष्ट्रमुद्राङ्कित लोष्टं सहिताकम् आधार पात्र वंशकं जे वस्तु तद्देवताकं सुपूजिताय पाराशर गोत्र वराय राजा गोत्राय वराय गोदानादि कर्तु कर्मणिक भयं करिष्यामि तत्सत् नमः। त्यो कुश चाहिँ हातमा दिनु र नमस्कार गरिदिनु। कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थकाम प्रसिद्धार्थं तथा शान्ति प्रयक्षमे ढोकिदिनु। दान प्रतिष्ठा लिएर पानी समाइदिनु। अध्यकृते दल गोदान दान प्रतिष्ठार्थं लोष्टं सहिताकम आधार पात्र वनिष्ठाकम चेत वस्तु तद्देवताकम। हजुर, दान प्रतिष्ठा अध्यकृते गोदान दान प्रतिष्ठार्थं लोष्टं सहिताकम चेत वस्तु तद्देवताकम सुपूजिताय पूर्व पूजिते वराय गोदान दान प्रतिष्ठा दान दातु तेन तुभ्यं भयं सम्प्रवदामय तत्सत् नमः। हातमा राखिदिनु। अब त्यो बेहुलीले त्यो दुनो तान्नु कि पैसा राखेको, अनि सबैजना यसो पानी छर्किदिनु तले। देव शान्ति अन्तरिक्षगं शान्ति पृथ्वी शान्ति राप शान्ति ओखदय शान्ति वनस्पतय शान्ति विश्वे वेदा शान्ति सर्वगं शान्ति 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 रेव शान्ति समा शान्ति रे। लु अब सबैलाई टीका लगाइदिनु तपाईँ।
यसमा दुलहीका दाजुभाइ बाहेक अरू कसैले पनि छुन नमिल्ने रहेछ। खास गरेर घरबाट चेलीलाई दिइने यो अन्तिम विदाई नै रहेछ। संस्कृतका शब्दहरू बुझ्नका लागि निकै मर्माहत बनाउने हुँदो रहेछ। यसरी कन्यादान दिइसकेपछि दुलहाले दुलहीलाई आफ्नो बनाउन सिन्दुर पोतेको कामहरू हुँदा रहेछन्। आफू पनि दुलहीको माइती सरह भएकाले क्यामेरा चलाइएन, सिन्दुर पहिराइएको खिचिएन। सिन्दुर पोते सिद्धिएपछिको कार्य भनेको सम्धि सम्धिको चिन्जान गर्नु अर्थात् ढोकबेटको काम सुरु भयो। बेहुलीका बुवाले सबैलाई टीका लगाएर चिन्जान तथा ढोकबेट चलाए। सबै कर्महरू सकिँदै गएपछि दुलहासँग बसेर दुलहीका सबै परिवारले एकसाथ तस्बिर खिचे। यसपछि दुलही अनुहाउने प्रक्रिया सुरु भयो।
बेहुलीको आमा र बुवाले अन्तिम पटक टीका लगाएर छोरीलाई विदाई गरे। शुभ साइतका लागि दही खुवाइयो। त्यसपछि दुलहा दुलहीलाई अन्तिम विदाई स्वरूप गाडीमा चढेर पठाइयो। छोरी तुलसा कार्की र ज्वाइँ डाक्टर सन्तोष देवकोटाको दाम्पत्य जीवन सुखमय रहोस्। हामी माइतीहरूको तर्फबाट सबै सबै आशीर्वाद सहित शुभकामना।
ल हजुर, बाई बाई है ल।